समयमा उत्पत्ति 14 अध्यायको 8 पददेखि लिएर यहाँ 16 पदसम्म म पढ्छु पहिला, अनि त्यसपछि गएर केही कुरा हेरौँ है त। तब सदोम, गोमरा, अदमा, सबोइम र बेलाका अर्थात् सोअरका राजाहरू निस्केर सिदिमको बेसीमा उनीहरूसित युद्ध गर्नलाई मोर्चा बाँधेर जम्मा भए। एलामका राजा कदोर्लामोरेर, गोयीमका राजा तिदाल, सिनारका राजा अम्रापेल र अल्लासारका राजा अयोर्सित, यी 5 राजाहरूका विरुद्धमा 4 राजाहरू। सिदिमको बेसी चाहिँ अलकत्राको धापले भरिएको थियो र सोदोम र गोमराका राजाहरू भाग्दा भाग्दै तिनीहरूका कोही मानिसहरू त्यहाँ जागिए, बाँकी मानिसहरू चाहिँ पहाडतिर भागे। ती 4 राजाहरूले सोदोम र गोमराका जम्मै माल सामान र खानेकुराहरू लिएर आफ्नो बाटो लागे। उनीहरूले सोदोममा बसेका अब्रामका भतिजा लोतलाई पनि तिनका सबै माल सामान समेत लिएर गए। उम्केर भागेको एकजनाले आएर हिब्रू अब्रामलाई यसो भनेर बताइदिए, तिनी एस्कोल र आनेरको भाइ एमोरीको मेम्ब्रेका फलाटका रुखहरूनेर बसेका थिए। तिनीहरू अब्रामसित मित्रभावमा थिए। अब्रामले आफ्ना नातेदारहरूलाई कैद गरेर लगेको कुरा सुनेर आफ्नो घरमा जन्मेर तालिम पाएका 318 जना दासहरूलाई साथमा लिएर उनीहरूलाई दानसम्मै खेदेर गए। तिनले शत्रुहरूमाथि आक्रमण गर्न राति आफ्ना दासहरूका बीचमा दल दल बनाए र उनीहरूलाई परास्त गरे र दमस्कसको उत्तरतर्फको होप्पासम्मै उनीहरूलाई खेदे। तिनले सबै माल सामान र तिनका नातेदार लोतलाई र तिनका धन सम्पत्ति, स्त्रीहरू र मानिसहरूलाई समेत फर्काएर ल्याए। आमेन। सबैजनाले भनौँ त आमेन। ल, हामीले यो पढ्दै गरेको घटना माथिदेखि हेऱ्यौँ भनेदेखि अब्रामको भतिजोको नाम चाहिँ लोत हो। लोत 13 अध्यायमा हामी हेऱ्यौँ भने लोत चाहिँ के गर्यो भने लोतले अब्रामबाट छुटिएर उसको आँखाले देखेको एकदमै सोअरको त्यो भाग जहाँ चाहिँ सोदोम र गोमरा हो, अनि त्यो भागलाई रोजेर अनि ऊ चाहिँ आफ्नो फाइदाको लागि, आफ्नो निम्ति हुन्छ भनेर त्यो ठाउँतिर गएको थियो। तर यहाँ 14 पदमा आउँदाखेरि आफ्नो निम्ति राम्रो, मेरो लागि सबै ठिक हुन्छ, त्यता गयो भनेर गएको लोत यहाँ चाहिँ हामीले समस्यामा परेको हामीले देख्दैछौँ। त्यसले गर्दा आज हामी यो घटना यहाँ पढ्दैछौँ। यो क्रमिक छ है त। अब्रामको भतिजो लोत, अब तपाईँहरूको नि आफ्नो नातेदार हुन्छ तपाईँको होइन, भतिजो के अरे होला, छोरा होला, काका होइन, यहाँ पर्छ नि हामी पनि नजिकको नातेदार हो अब्रामको। यसले गर्दा यहाँ हामीले एउटा लडाइँको बारेमा सुन्छौँ होइन, यहाँ चाहिँ एकले पक्रेर लिएर गएको हामी सुन्छौँ। त्यतिखेर त्यो समयमा अब एकले जित्यो भने, एउटाले जित्यो भने उसको सम्पत्ति होइन सबै कुराहरू अनि उनीहरू चाहिँ उसको अधीनतामा जानु पर्थ्यो र एउटा दास सरह हुनु पर्थ्यो। यो एकदमै के हुने डरलाग्दो कुरो थियो। अनि मारिन्थ्यो भने होइन। र हामीले यहाँ पढ्दै गर्दा अब यहाँ चाहिँ के छ भनेदेखि चाहिँ चारवटा राजाहरूले चाहिँ पाँचवटा राजाहरूलाई चाहिँ जित्यो होइन। यसो हेर्दाखेरि पाँचवटा चाहिँ बलियो हुनुपर्ने हो, हो कि होइन? धेरै भयो बलियो हुनुपर्ने हो, थोरै चाहिँ किन बलियो भन्दाखेरि जब हामी यहाँ हेर्छौँ यो पाँचवटा राजाहरूले किन हार्यो भनेर हामी यहाँ देख्न पनि सक्छौँ।
त्यो चारवटा राजाहरू चाहिँ कति बलियो, उनीहरूले चाहिँ त्यो चारवटा राजालाई नै जित्यो, अरू ठाउँहरूलाई पनि यहाँ हेऱ्यो भने अरू ठाउँहरूलाई नै जितेको छ। र पछि चाहिँ त्यो चारवटा राजाहरूलाई पनि के गरेको छ भनेदेखि चाहिँ अब उनीहरूलाई खेदेर उनीहरूको माल सामान सबै होइन चाहिँ फेरि पनि फर्काएर ल्याउने चाहिँ अब्राम भएको छ, अब्राम भएको छ। यो घटनाबाट म यहाँहरूलाई के बताउन चाहन्छु भनेदेखि चाहिँ हामीले हाम्रो जीवनमा लडाइँको कुराहरू आज हामीले होइन यसो हेर्दाखेरि लडाइँ हामीले के अरे सुनेका छौँ, लडाइँ लडेको छ मान्छेहरू होइन। हाम्रो जीवन एक प्रकारको लडाइँ, यो लड्न्त चाहिँ शरीरको लड्न्त होइन, हामी आत्मिक लड्न्त वचनले भन्छ। नयाँ नियममा हामी हेऱ्यौँ भने आत्मिकी लड्न्त हामी हरेक दिन लड्छौँ। कतिजनालाई आज सङ्गति आउन सकेन, त्यो चाहिँ के हो, एउटा आत्मिकी लड्न्तमा के हुन सक्छ, मैले आजको विश्राम दिन हो, आजको दिन आज मैले छुट्याउनु पर्छ भन्दा भन्दै पनि हुनसक्छ उसले चाहिँ त्यो समयलाई के गर्न दिन नसकेको कारणले गर्दाखेरि आजको समय उसले गुमाएको हुनसक्छ। हामी यहाँ हेर्दाखेरि चाहिँ चारवटा राजाहरूले यो पाँचवटा राजाहरूलाई आक्रमण गर्ने बेलामा चाहिँ यहाँ चाहिँ यो पाँचवटा राजाहरूले एउटा छनौट गरेको ठाउँ छ। कहाँ लड्ने भन्दाखेरि सिदिमको बेसीमा लड्ने। उनीहरूले रोजेको युद्ध गर्ने ठाउँ रोजेको ठाउँ चाहिँ सिदिमको बेसी, जहाँ चाहिँ अलकत्राले को धाप भनेर यहाँ लेखिएको छ। अब यहाँ अलिकति विचार गर्ने हो भनेदेखि चाहिँ पाँचवटा राजाहरूले चाहिँ कसरी यसो हार्नुको कारण चाहिँ पहिलो सुरु चाहिँ हामी यहाँ हेरौँ है त। अलकत्राको धाप तपाईँले हेर्नुभयो भने लड्न जाने मान्छे होइन, अब उनले रोज्ने स्थानहरू हुन्छ, रोज्ने स्थानहरू हुन्छ। तपाईँ कहाँ बसेर चाहिँ के छ शत्रुलाई आक्रमण गर्ने, तपाईँ आफै के छ समस्यामा आफै छ भनेदेखि के हुन्छ, तपाईँले लड्न सक्नुहुन्न। यहाँ चाहिँ यो पाँचवटा राजाहरूले उनीहरूको छनौट कस्तो छ भनेदेखि चाहिँ यस्तो ठाउँ रोज्यो जुन ठाउँ चाहिँ अलकत्राको धाप, जहाँ चाहिँ आफै पनि फस्ने ठाउँ रोजेर के चारवटा राजासँग लड्न तयारी भएको छ। उनीहरूको त्यो मैदान चाहिँ राम्रो होइन, उनीहरूले रोजेको मैदान राम्रो होइन। तपाईँ र मैले विचार गर्नुपर्ने कुरा, हामी कहाँ छौँ भन्ने कुरा चाहिँ एकदमै महसुस गर्नुपर्छ। हामी को हौँ भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। हामीले यो लडाइँ चाहिँ अहिले हामी हेर्दाखेरि यो पुरानो नियमको लडाइँ चाहिँ त्यसरी लडिन्थ्यो होइन, जम्मा भएर लडिन्थ्यो। तर अहिले मैले यहाँ नयाँ नियममा हेऱ्यो भने यो लड्न्त चाहिँ एक्लै हामीसँग के छ, सङ्घर्ष कुरा छ, हामीसँगै त्यो लड्छ। त्यसले गर्दा हामी चाहिँ पहिले नै सेफ ल्यान्डमा भनेको चाहिँ सुरक्षित ठाउँमा भएर लड्नुपर्छ। आमेन। अनि तपाईँले जित्नुहुन्छ। धेरै मान्छे छ आफै के हुन्छ, ठिक ठाउँमा छैन अनि के गर्छ, लड्छ, लड्न कोसिस गर्छ अनि ऊ हार भएको हुन्छ। यहाँ चाहिँ त्यही छ। यहाँ पाँचवटा राजाहरू, ती राजाहरूले रोजेको ठाउँ नै कस्तो छ भने आफै समस्यामा पर्ने ठाउँ, कि शत्रुले आक्रमण गर्ने बेला उनीहरू भाग्नु पनि ठाउँ के हुने, आफै गएर जाकिने। यहाँ तपाईँले हेर्नुभएको छ भनेदेखि चाहिँ उनीहरू भाग्दै भाग्दै कोही राजा त त्यहीँ नै फसेको छ, त्यहीँ नै फसेको छ। कस्तो ठाउँ रोजेको। यो रोजाइको कुराहरू हामीलाई कतिपटक हाम्रो जीवनमा चाहिँ यो ठिक हुन्छ, यो ठिक छ मेरो लागि भन्छ, तर आँखाले हेरेको मात्रै सबै कुरा ठिक हुँदैन। धेरै मान्छेहरूले हामी अरूको कुरालाई के गर्छौँ, धेरै कुरा ललाइ फकाइ गरेर धेरै कुराहरू भन्छौँ नि, हामी चाहिँ हो धेरै छिटो विश्वास पनि गरिहाल्छौँ, त्यो राम्रो छ भने। तर हामी होसियारी हुनुपर्छ। त्यो कस्तो छ हामीले विचार गर्नुपर्छ। हामीले त्यो विचार गर्नुको निम्ति हामीलाई के दिएको छ? उहाँको वचन बाइबल दिनुभएको छ। हामीले उहाँको वचनबाट जब हामी हेर्छौँ अनि हामीले त्यसलाई चाहिँ के गर्न सक्छौँ? काटछाट गर्न सक्छौँ। हामीले छनौट गर्ने मैदानका कुराहरू म कहाँ छु, कसरी यो गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँको वचनले हामीलाई के दिन्छ? ठिक मार्ग, ठिक कुराहरू दिन्छ। यसले गर्दा यहाँ चाहिँ उनीहरूको रोजाइ त्यो अलकत्राको धाप चाहिँ लड्ने ठिक मैदान थिएन अनि उनीहरू हारे। आज हामी पनि यो कुरालाई याद गर्नुपर्छ। हामी ठिक ठाउँमा बसेर होइन हामीले बोल्दा पनि हामी यहाँ आएका छौँ होइन, यहाँ हामी कसरी बसेका छौँ, हामी कसरी बस्छौँ भन्ने कुरा हो है। धेरै मान्छेहरू यो चाहिँ हाम्रो आराधना घर होइन, धेरै मान्छेले यहाँ आइसकेपछि क्रिस्चियनहरू चाहिँ कस्तो हुन्छ, कति राम्ररी बस्छ। यहाँबाट आइसकेपछि उनीहरूले देख्ने कुरा, उनीहरू आफै के गर्छ, बस्छ भनेको त बस्नु उहाँहरूले कसरी बस्नुपर्छ भनेर भनिराख्नु पर्दैन। तपाईँ कसरी बस्नु भएको छ भन्ने कुरा के हुन्छ, उनीहरू आउने बित्तिकै देख्छ, यिनीहरू त यसरी बसेको छ, म पनि यसरी बस्नुपर्छ। तपाईँ जसरी बस्नु भएको छ उनीहरूले देख्छ। यसले गर्दाखेरि हामीले पनि के गर्छ, ठिक प्रकारको बसाइको कुराहरू दिन प्रतिदिन हामी के गर्नुपर्छ, तयारी हुनुपर्छ हामीहरू है। कसैलाई यहाँ अप्ठ्यारो छ, मलाई थाहा छ तपाईँहरूलाई के छ, कसैको ढाड दुख्ने, कसैको यो खुट्टा दुख्ने भएको छ, तपाईँहरूलाई पछाडि गएर बस्नुहोस्, जहाँ कि हामीले कुर्सी बनाएका छौँ होइन। तपाईँहरू त्यहाँ आनन्द गरेर सुन्नुपर्छ, निदाउनु चाहिँ होइन। त्यहाँ तपाईँको लड्न्त हुन्छ फेरि, त्यहाँ पनि तपाईँ त्यहाँ गइसकेपछि ढुक्क भइसकेपछि के हुन्छ, तपाईँ त्यहाँ गएर आनन्दले सुत्नुभयो भने तपाईँको हार हो। तपाईँले दुःख गरेर यहाँ बस्नुभयो, सुन्नुभयो भने त्यो जित हो। आमेन, त्यो जित हो। र यहाँ चाहिँ त्यही छ कि सिदिमको त्यो जग्गा चाहिँ हिलो ढाप थियो, त्यसले गर्दाखेरि उनीहरूको रोजाइ चाहिँ ठिक थिएन। अनि के छ यहाँ, यो राजा, पाँचवटा राजा चाहिँ हार्नु पर्यो। अनि उनीहरूको माल सम्पत्ति सबै लिएर जाँदाखेरि यसभित्र चाहिँ एकजना व्यक्ति छ जसको बारेमा चाहिँ हामीले यहाँ सुन्दैछौँ। त्यो व्यक्तिको नाम चाहिँ अब्राहमको नजिकको नातेदार को हो, लोतको बारेमा। अब त्यो लोतको बारेमा नि तपाईँले हेर्नुभयो भने ठिक्कै त्यस्तै देख्छ। उसले आँखाले रोजेर गएको त्यो सोरको त्यो फाँट चाहिँ उसको निम्ति पहिला त मेरो निम्ति, मेरो वस्तुको निम्ति, गाई वस्तुको निम्ति म अझै पनि होइन धनी हुन्छु भनेरको थियो। तर अहिले यहाँ हेर्दाखेरि चाहिँ उसको आँखाले देखेको कुरा अब हामी यहाँ के देख्दैछौँ भने ऊ चाहिँ समस्यामा पर्यो। कसरी? सोरको राजा होइन त्यहाँ थियो, के अरे त्यहाँ थियो, अनि उनीहरूलाई लडाइँ गर्न आउँदाखेरि अनि ऊ पनि मुछिएको छ, उसलाई पनि उसको सम्पत्ति होइन सबै त्यो सम्पत्ति, श्रीमती छोराछोरी सबै लिएर ऊ आफै पनि बन्धकमा लगिएको छ। यहाँ अब यहाँ लगेको छ, लैसकेपछि एकजना उम्किएर चाहिँ कसलाई, अब्राहम, जहाँ चाहिँ एउटा मित्रभावमा बसेको व्यक्ति, हामीले यहाँ के सुन्छौँ भनेदेखि अब्राहम चाहिँ मित्रभावमा अनि यहाँ आनेरको भाइ एमोरीहरूसँग मित्रभावमा बसेको छ होइन। यसो हेर्दाखेरि मित्रभावमा बस्ने मान्छे होइन कसरी होइन अरूलाई परेको पीडा यहाँ हामी कसरी देख्न सक्छौँ, हामी यहाँ हेर्छौँ है त। अब्राहमले चाहिँ नातेदारलाई 14मा कैद गरेर लगेको कुरा सुनेर आफ्नो घरमा जन्मेर तालिम पाएका 318 जना दासहरूलाई साथ लिएर उनीहरूलाई दानसम्म खेदेर गए। अब एउटा प्रेमिलो व्यक्ति, मित्रभावको व्यक्ति, जब उसले चाहिँ आफ्नो नातेदार लोत भनेको उसको आफ्नो भतिज, उसको होइन उसलाई बाँधेर लगेको छ, उसको श्रीमतीलाई, लोतको श्रीमती, छोरा छोरीहरू, अनि त्यसपछि गएर उसको धन सम्पत्ति सबै लगेको छ। यो सुन्दाखेरि लोत होइन अब उसको जीवन चाहिँ एउटा दासत्वमा हुन्छ। त्यो चिन्ताले ए हेर्नुहोस् त, के अरे अब्राहम चाहिँ के गरेको छ भने उसले चाहिँ छुट्याउनको निम्ति ऊ चाहिँ आफ्नो घरमा जन्मेर तालिम प्राप्त भएको के छ, 318 जना दासहरूलाई लिएर चाहिँ उनीहरूलाई दान समेत खेदे। यसो हेर्दाखेरि अलिक अपत्यारिलो जस्तो, चारवटा राजा यति बलियो छ, पाँचवटा राजाको त्यत्रो धेरै सेनाहरू होला, के के थियो त्यसमा हामीले यसो अड्कल गर्दाखेरि चाहिँ यहाँ अगाडि हेऱ्यौँ भनेदेखि त्यो चारवटा राजाहरू चाहिँ बलियो, अरूले देख्दा पनि बलियो, एकदमै सामर्थ्य छ, अरूलाई पनि तह लगाएर राखेको छ। तर यहाँ अब्राम चाहिँ जम्मा 318 जना उसको घरमा भएको सानो होइन एउटा टोलीलाई लिएर खेद्न जान्छ। यसो हेर्दाखेरि मूर्ख जस्तो लाग्छ नि। अनि हामीले यहाँ हेर्छौँ, तर अद्भुत काम भयो। कस्तो अद्भुत काम भयो भनेदेखि तिनले शत्रुमाथि आक्रमण गर्न राति आफ्ना दासहरूका बीचमा दलदल बनाएर उनीहरूलाई परास्त गरेर दमस्कसको उत्तरतर्फको होप्पासम्मै उनीहरूलाई खेदे। तिनले सबै माल सामान र तिनका नातेदार लोतलाई र तिनका धन सम्पत्ति, स्त्रीहरू र मानिसहरूलाई समेत फर्काएर ल्याए। कस्तो अचम्म अद्भुत कुरा। आमेन। सानो टुकडीले 318 जनाले चारवटा राजाको त्यत्रो धेरै सिपाहीहरू कति थियो त्यो हामीले त्यत्रो जितेर हिँडेको एउटा 318 जना एउटा सानो टोलीले चाहिँ यहाँ जितेर लोतलाई, लोतको परिवार सबैलाई फर्काएर ल्यायो। अचम्म भयो। किन होला? हामी यहाँ हेरौँ है। पहिलो कुरो चाहिँ के छ भनेदेखि अब्रामको घरमा जन्मेर तालिम प्राप्त भएको। यहाँ घरमा जन्मेर तालिम प्राप्त भएको चाहिँ 318 जना। घर भनेको के हो? हामी सुनौँ है अलिकति। यो मण्डली हो। हामी आफ्नो घरमा छौँ। अब पहिला कुरा हेरौँ, घर भनेको चाहिँ पहिलो प्राथमिकता होइन। अहिले चाहिँ तपाईँले हेर्नुभयो भने घर के छ, शिक्षाको पहिलो पाठशाला हो भनेर भन्छ। घरमा नै तपाईँले के कुरा सिकाउनुहुन्छ, तपाईँले कसरी आफ्नो नानीहरूलाई तयार गर्नुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। हामी के गर्छौँ, धेरै पटक हामी यो भुल्छौँ। पहिलो पाठशाला घर हो। घरले नै के भन्छ, उत्पादन गर्छ भनेको। घर नै त्यस्तो त्यस्तो व्यक्ति उत्पादन गर्ने ठाउँ रहेछ नि त। आज धेरै मान्छे के भन्छ, असफल कसरी बन्यो भन्दाखेरि अरूले गरिदिन्छ, अरूले गरिदिन्छ, त्यसले गर्दाखेरि अरू जस्तै बनिदिन्छ। अनि तपाईँको चाहना जस्तो हुँदैन। किनभनेदेखि तपाईँले आफ्नो घरमा तालिम दिनुभएको छ। तालिम भनेको के हो? तालिममा ठिक हुन्छ। तालिम भनेको चाहिँ मन्नु पर्ने, 6 बजे उठ्नु छ त होइन, घरमा पनि एउटा तालिम हुनुपर्छ, एउटा तालिम होइन, मलाई जे मन लाग्यो त्यही गर्ने भनेदेखि त्यो घर के हुँदैन, तालिमयुक्त हुँदैन। घर नै पहिलो तालिम भयो भनेदेखि त्यसबाट यति सशक्त कुरा हुन्छ। अहिले देशको लागि पहिलो सुरु चाहिँ सरकार होइन, पहिला घर बन्नुपर्छ। आमेन। एउटा घर जबसम्म बन्दैन कुनै सरकार कुनै राष्ट्र राम्रो हुन सक्दैन। घरै राम्रो छैन, घरै बनाएको छैन, कसरी बन्छ? पहिलो कुरो बन्ने पर्ने कुरा चाहिँ घर हो। यसले गर्दा हामीले घरलाई एकदमै सामान्य लिने होइन। त्यसै कारणले गर्दाखेरि अब हामी आत्मिक रूपमा लिने कुरा घरमा नै हामीले के गर्नुपर्छ, हाम्रो खुट्किलो हामीले सङ्गतिको सुरुवात गर्नुपर्छ। आमेन। घरमा नै हामी बलियो हुनुपर्छ। हामी घरमा नै बलियो हुँदैन भनेदेखि लड्न जान सक्दैनौँ। घरमा नै हाम्रो के हुनुपर्छ, प्रार्थना, बाइबल पढाइ, सङ्गति कुरा घरमा पनि हामीले के गर्नुपर्छ, हामी सुरुवात गर्नुपर्छ। जब यो तालिमहरू हुन्छ के हुन्छ, त्यसले निर्माण गर्छ भनेको, त्यसले निर्माण गर्छ, लड्नको निम्ति सहायता गर्छ। भविष्यमा आउने कुराको निम्ति पहिले नै यहाँ अब्रामले के छ, 318 जना आफ्नै घरमा कतै पनि पठाएको होइन। 318 जना, जम्मा त्यत्रोजनाले 318 जनाले चमत्कार काम गर्न सक्यो। कति अचम्मको काम। चारवटा राजा, यति धेरै राजाहरूलाई जितेको छ, पाँचवटा राजा, अरू पनि राज्यहरू अगाडि पढ्नु हेऱ्यो भने त्यति धेरै मान्छेहरूलाई जितेको छ। मान्छे त्यस्तो असमर्थ ठाउँमा जम्मा घरमा नै तालिम प्राप्त गरेको मान्छेहरूद्वारा के गरेको छ, त्यहाँ चाहिँ जितेर ल्याएको छ। अब घरमा तपाईँहरूको छ कि छैन भन्ने कुरा त्यही हो। आज हामीले घरमा नै सिकाउनु पर्ने कुराहरू छ है भन्ने कुरा हो। आज हामीले घरमा नै यो कुरा अभ्यास गरेका छैनौँ। धेरै पटक यो अभ्यास नगरेको कारणले गर्दाखेरि हामीले मण्डलीमा एकचोटि शनिबार हामी आउँछ होइन, शनिबार आउँछौँ, शनिबार 2 घन्टा हुन्छ, यहाँ 2 घन्टा हुन्छ, त्यसपछि हालेलुया, अनि त्यसपछि प्रार्थना गर्यो, सङ्गतिको भन्दा सकियो, यहाँदेखि सकियो। घरमा छ कि छैन? हुनु पर्यो, हो कि होइन? आत्मिक लड्न्त लड्ने कुरा चाहिँ घरमा तपाईँ दिन प्रतिदिन प्रार्थना होइन, तपाईँले बाइबल अध्ययन, तपाईँको सङ्गति, तपाईँको तालिम हुनु पर्यो ती घरमा। यहाँ मात्रै आएर 2 घन्टाले तालिम हुने कुरा होइन, यो चाहिँ उहाँसँग निरन्तर निरन्तर बढ्ने कुरा हो। तपाईँ हामी कसरी बढेका छौँ हामीले याद गरौँ। र अर्को कुरा, यहाँ चाहिँ दल दल गरेर छुट्याइदिएको छ अब्राहमले। 318 जनालाई दल दल छुट्याउनु, तपाईँको परिवारमा हाम्रो उसमा भाग भाग राम्ररी मिलाउनु पर्ने कुराहरू, जिम्मेवारीको कुराहरू ठिक प्रकारले चाहिँ हामीले राखिदिनु पर्ने कुरा हो। यहाँ पास्टरले मात्रै सबै कुरा बोक्ने कुराहरू हुँदैन होइन। म होइन, यहाँ पनि अगुवाहरू हुनुहुन्छ, एल्डर डिकन होइन, उहाँहरूले आफ्नो जिम्मेवारी, जवानहरू आमाहरू आफ्नो भागहरू लिनु भएको छ, अनि के छ त्यो सम्पन्न हुन्छ। परिवारमा पनि त्यही हो होइन, परिवारमा पनि एक एक भागहरू। जब तपाईँ हामीले आफ्नो जिम्मेवारीको कुराहरूमा हामी बुझ्छौँ, त्यही अनुसार लड्छौँ, त्यही अनुसार गर्छौँ, सुन्दर बन्छ, जितिन्छ। अनि यहाँ चाहिँ के छ भनेदेखि चाहिँ त्यो कुरा चाहिँ के छ, यसरी अब्राहमले सबैलाई फर्काएर ल्याउन सके। तर अर्को कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भने त्यो विजय चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ तपाईँले सुन्नुहोस् है। यो 14 अध्यायको 20 पदमा म पढेर सुनाउँछु ल। 14 अध्यायको 20 पदमा, सर्वोच्च परमेश्वर धन्यका हौँ, जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। आमेन। यहाँ चाहिँ मल्कीसेदेक भन्ने हामीले यहाँ राजा पाउँछौँ, पुजारी पाउँछौँ, अनि उसले चाहिँ यहाँ बताइदिन्छ अब्राहमलाई, तिमीले 318 जना त्यो मान्छेहरूले यसो हेर्दाखेरि चाहिँ होइन कसरी जित्यो भन्दाखेरि त्यो चाहिँ परमेश्वरले तिम्रो हातमा सुम्पिदिनु भएको कारणले हो। परमेश्वर के हुनुहुन्छ? सर्वोच्च परमेश्वर। अब हामी याद गर्नुपर्ने कुरा, हामी हाम्रो सबै तालिम क्रियाकलापको सबै आधारको कुरो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ र उहाँमा हामी के गर्नुपर्छ? भर गर्नुपर्छ। उहाँले यस्तो अद्भुत अचम्मको कुरा गर्न सक्नुहुन्छ, त्यो कुरा देखाउने चाहिँ परमेश्वर हुनुहुन्छ। अब्राहमको निम्ति अविश्वसनीय के अरे यो के अरे कल्पना गर्न नसक्ने 318 जना मानिसहरूलाई कसरी जित प्राप्त भयो भन्दाखेरि चाहिँ परमेश्वरले के गरिदिनु भयो? तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो। परमेश्वरले सुम्पिदिनु भएन भनेदेखि हाम्रो बल, शक्ति, हाम्रो सामर्थ्य केही पनि होइन। योभन्दा अगाडि तपाईँले हेर्नुभयो भने त्यहाँको राजाहरूको शक्तिको कुरा हेर्नुहोस्, जितेर आएको त्यो अब्राहमको निम्ति चुनौती थियो, उसको निम्ति त्यो बल थिएन, उनीहरूसँग त्यस्तो सिपाही केही पनि राम्रो थिएन। तर यो गर्ने काम चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ परमेश्वर, सर्वोच्च परमेश्वरले नै अब्राहमलाई देखाउनु भयो कि उहाँ कति महान परमेश्वर हुनुहुन्छ। तिम्रो 318 जना मान्छेले के गर्न सक्छ? चारवटा राजाले लगेको सबै माल सामान मान्छेहरूलाई तिमी फर्काएर ल्याउन सक्ने, त्यो चाहिँ परमेश्वरले नै दिनुपर्छ, हामीलाई परमेश्वरले नै दिनुपर्छ। आमेन। यो महसुस हामीले गरौँ ताकि अब्राहमले यो महसुस गरोस् भनेर उहाँको अचम्मको कामहरू 318 मात्रै के भयो? उसको निम्ति काफी भयो। तपाईँ र मेरो निम्ति हामीले अलिकति भएर पनि के हुन्छ, परमेश्वरले धेरै काम गर्न सक्नुहुन्छ। त्यो चाहिँ अद्भुत काम गर्न सक्ने चाहिँ परमेश्वर हो। हामीलाई लाग्न सक्छ यति नै छ, कसरी हामीले बाँड्ने, यति नै छ, हामी कसरी दिने। हामी धेरै पटक चिन्तामा हुन्छौँ, यो मेरो लागि हो, मलाई पुग्दैन। तपाईँले जब हेर्नुभयो भने दुई रोटी र पाँच, के अरे पाँचवटा रोटी र दुईवटा माछाले कतिले खाए? 5000ले खाए, अघाउने गरे। त्यो एउटाको निम्ति मात्रै हो, मजाले खाएर एकजना अघाउने हो। तर अद्भुत काम गर्न तपाईँ देख्न चाहनुहुन्छ भनेदेखि हामी कसमा भर्नुपर्छ? परमेश्वरमा भर पर्नुपर्छ। जब हामी परमेश्वरमा भर पर्छौँ, उहाँमा हामी आशा लगाउँछौँ, उहाँको कुरामा जब हामी हेर्छौँ, परमेश्वरले के गर्नुहुन्छ? अद्भुत काम गर्नुहुन्छ। जब तपाईँ र मैले सानो छ, अलिकति छ, थोरै छ, म कमजोरी छ, हामीले कता हेर्नुपर्छ? परमेश्वर, मेरो परमेश्वर महान हुनुहुन्छ, उहाँले यो काम गर्नुहुन्छ। जब तपाईँ यो विश्वासतामा तपाईँ अगाडि बढ्नुहुन्छ अनि उहाँको सामर्थ्यलाई तपाईँले देख्नुहुनेछ। आमेन। परमेश्वरले हामीलाई उहाँको सामर्थ्य देखाउनको निम्ति हामीलाई के गर्नुहुन्छ? थोरै कुरा, अलिकति कुराहरू हाम्रो जीवनमा घटिकन कुराहरू हुन्छ, तर प्रभुले हामीलाई त्यहीबाट उहाँको महानताको प्रकट गर्नुहुन्छ। आमेन। म यो भन्दै आजको यो दिनमा म यहाँहरूलाई भन्छु, महान परमेश्वरले नै हामीलाई के गर्नुपर्छ? हाम्रा सबै कुरा दिने त उहाँ नै हो, उहाँले नै हामीलाई दिनुपर्छ। त्यसकारण हामीले यो प्राप्त गर्न सक्छौँ, न कि हाम्रो बलले होइन। यसै कारणले गर्दाखेरि उहाँ कहाँ जाउँ, उहाँको उपस्थितिमा जाउँ, ताकि उहाँद्वारा प्राप्त हुने कुराहरू हामी देख्न सक्छौँ, बुझ्न सक्छौँ। प्रभुले हामी सबैजनालाई आशिष दिउन्। हुन्छ, प्रभुलाई धन्यवाद। सबैलाई न्यानो जय मसीह।